यो मोबाइल दिने दाइलाई पनि अब आएको भए त अझै मैले बेटरै हुन्थ्यो होइन। उहाँको तपाईँको सम्पर्क नम्बर छ भने एकचोटि म उहाँलाई भेट्न चाहन्छु।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। केही दिन अगाडि यो फोन फेला पारेर आदरणीय इमान्दार व्यक्तिले ल्याएर बुझाउनु भएको थियो। उहाँको तस्बिर मैले यहाँ राखेको छु। उहाँ इमान्दार आदरणीय व्यक्तित्वप्रति हाम्रो तर्फबाट, हाम्रो अफिसको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छौँ। यो फोन फेला पारेर ल्याइसकेपछि कसको होला भनेर हामीले सामाजिक सञ्जालमा सम्प्रेषण गऱ्यौँ। अहिले आदरणीय सर यो फोन मेरो हो भनेर आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार सर, सन्तोष थापा, मेरो लमजुङ सर, लमजुङ मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 9।
सन्तोष थापा। सरको घर लमजुङ कुन ठाउँ? यो कसरी फोन हरायो याद छ?
यो फोन चाहिँ यो म चाहिँ यहाँ नानीलाई ओम शान्ति स्कुलमा पढाउन ल्याउने भनेर यहाँ भर्ना गर्न आएको थिएँ सर। नानीलाई ड्रेस किन्ने भनेर यो कटर चोकबाट लाइन चोकसम्म टेम्पोमा चढ्यौँ। उहाँ उता जाँदै हुँदो रहेछ। टेम्पोमा चढेपछि त्यहाँ रोकेर म माथि एमके महलमा कपडा किन्न गएँ। मोबाइल ब्याङ्किङ गर्नु पऱ्यो भन्दाखेरि मोबाइल नरहेछ। मोबाइल नभएपछि म तल आउँदा टेम्पो गइसकेको रहेछ। मैले चाहिँ टेम्पोलाई लगभग त्यो दिनमा रातभरि नै खोजेँ सर। मैले भोलिपल्ट बिहान पनि टेम्पो नै लिएर मैले यो पुरै चितवनको पुरै स्टेसनमा खोज्दाखेरि भेटिएन।
हजुर
पछि तपाईँको अफिसमा आउँछु भन्दा त्यहाँ हाम्रो तपाईँको घर त्यहाँ हामी बसेको नजिक रहेछ।
हो,
त्यहाँ पछि दिदीहरू चाहिँ धेरै भिडियो हेरेको तपाईँ उता पोखरातिर हुनुहुन्छ भने मलाई अफिसमा अरू हुनुहुन्छ भने थाहा भएन, त्यही भएर म आइनँ। मेरो काम पऱ्यो म तुरन्तै लमजुङ फर्केँ।
हजुर,
लमजुङमा फर्किएपछि म चाहिँ अब मेरो चाहिँ ट्राभल्स, टुर एन्ड ट्राभल छ।
ए हजुर हजुर,
ट्राभल भएको कारणले अब त्यहाँ धेरै बिजनेसहरू छ मेरो, भ्याइनँ उता गएँ।
यो फोन हजुरको हो नि त?
मेरो हो सर,
ल लक खोल्नुहोस् त, यो देखिने गरी लक खोल्न आग्रह गर्छु प्लिज।
भन्नुहोस् सर,
बस, हजुरको फोटोहरू पनि होला यहाँ,
मेरो फोटो छ सर।
देखाउनुहोस् त, अलि यसरी देखाइदिनु ल। यस्तो भएर
यतापट्टिको चाहिँ म हो सर, मेरो साथीहरू।
म के हेर्छु है। ए हजुरै हो, हजुरको हो,
हो, मेरो मोबाइल ब्याङ्किङको फोटोहरू छ सर।
ठिक छ त। हजुरको कारबारको विषय त केही रहेन।
हजुर
अरू कुनै अझै एउटा दुइटा फोटोहरू देखाउनुहोस् त।
छ सर, यहाँ छ सर। ए हजुर हजुर,
यो नै हजुरकै होइन त? यो नै हजुरै। अरू कुनै फोटो तपाईँको अझै
म यो चाहिँ म हो सर।
के ल्याउँदैछु कि?
यो मेरो नानी हो, यहीँ पढ्ने छ मेरो छोरी चाहिँ पढ्नु यहाँ होला फोटोहरू उठाउनु होला।
ए हजुर, उहाँको हो, फोटो पनि मिल्छ। मैले यहाँ फोटो पनि हेरेरै दिँदैछु, यो मिल्ने रहेछ। उहाँले आफ्नो लक पनि खोलिदिनु भयो। अझ एकचोटि फेरि दाइलाई म आग्रह गर्छु, यो लक खोलिदिनुहोस् त एकचोटि यसरी नै। Thank you. यो फोटो पनि मिल्छ, यो फोन हजुरको हो।
हजुर,
केही भन्न चाहनुहुन्छ?
म चाहिँ विशेष त तपाईँलाई एकदम धेरै धेरै धन्यवाद। मैले तपाईँको एकदम यो हेरिरहेको हुन्छु, हजुरले धेरै राम्रो काम गर्नुभएको छ र यो मोबाइल दिने दाइलाई पनि अब आएको भए त अझै मैले बेटरै हुन्थ्यो होइन। उहाँको तपाईँको सम्पर्क नम्बर छ भने एकचोटि म उहाँलाई भेट्न चाहन्छु, नम्बर दिनुहोस्, किन उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। म मोबाइलहरू मेरो पहिला पनि धेरै लस भएको कारणले यसरी मलाई रिटर्न कसैले पनि दिएको थिएन। यहाँका दिदीबहिनीहरू दाजुभाइहरूले भन्नुहुन्थ्यो कि तपाईँ ढुक्क भएर जानुहोस्, चितवनमा यहाँ हराएपछि अर्जुन सरको अफिसमा आउँछ, अर्जुन सरले दिनुहुन्छ मोबाइल भनेर। म आनन्दले म चाहिँ मेरो मोबाइल ब्याङ्किङ कारोबारहरू सबै यहीँ थियो, त्यही भएर त्यहाँ अफिसमा आउँछ भन्ने चाहिँ म ढुक्कै थिएँ। सबैले भनेको कारणले गर्दा म चाहिँ एकदमै ढुक्क भएर म लमजुङ गएँ। मेरो सानो काम सकेर भोलि म पनि ट्रेकिङ जाँदैछु, त्यही भएर म आज आएर भोलि बिहान जाँदैछु। हजुरलाई धेरै धेरै धन्यवाद। उहाँहरू म एकदम मैले धेरै एकदम खुसी छु, हजुर जस्तो व्यक्तिले यहाँ यति राम्रो काम गर्नुभएको छ। तपाईँले प्रशासनभन्दा पनि धेरै राम्रो काम गर्नुभएको छ।
Thank you, thank you.
म त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हामी राज्यभन्दा माथि होइनौँ, राज्यका सहयोगी हौँ र जसले इमान्दारिताका साथ यो फोन ल्याएर बुझाउनु हो, उहाँ इमान्दार व्यक्तिलाई म जति प्रशंसा गरे पनि पुग्दैन। उहाँ जस्ता असल व्यक्तिहरूले गर्दा धेरैले आफ्ना सामान, आफ्ना महत्त्वपूर्ण डकुमेन्ट पाउनु भएको छ। यसरी नै आदरणीय सरको फोन हराएर जुन चिन्तामा हुनुहुन्थ्यो, आज यो फोन उहाँले पाउनु भएको छ। कति महत्त्वपूर्ण डकुमेन्ट, आफ्ना सबै कागजपत्र, आफ्ना फोटाहरू सबै यसमा थियो। बुझाइदिनु भयो, धन्यवाद। अरूले पनि कतै कसैको केही सामान भेट्नुभयो भने यसरी नै बुझाइदिनु होला। हस् दाइ, हस्, thank you, thank you.